आज हामीले अस्ति कार्यकारिणी समितिको बैठकबाट 3 दिनको आन्दोलनको कार्यक्रम, थप 3 दिनको कार्यक्रम घोषणा गरेका थियौँ, 10, 11 र 12 गते। त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो। यो 3 दिनको कार्यक्रम, यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीले चालेको यो कदमलाई कसरी हेर्नुभएको छ?
यो एकदमै हामीले यसलाई चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी कदम भनेका छौँ। यो लोकतन्त्रको चिरहरण हो, यसलाई हामीले संविधानको हत्या पनि भनेका छौँ। र यो खास गरेर केपी ओलीको पछिल्लो समयमा देखिएको अधिनायकवादी चरित्र हो र अहिले चाहिँ जसरी सबै सत्ता कब्जा गरेर उहाँले सर्वसत्तावादी चरित्र पनि देखाउनु भयो, त्यसकारण यो पुरै चाहिँ उहाँको निरङ्कुशतातर्फ उहाँ अगाडि बढ्नु भएको हामीले ठानेका छौँ।
उहाँ त कामै गर्न नदिएको भएर मैले यो कदम चालेको हो भनेर भन्नुहुन्छ नि त।
काम गर्न कसले दिएन भन्ने एउटा प्रश्न हुन्छ। अर्को कुरा, काम गर्न दिएन भन्ने कुर्सी छोडे त हुन्थ्यो नि त, राजीनामा गरेर आए हुन्थ्यो त। आफ्नो पार्टीको मान्छेले काम गर्न दिएन भन्ने आफ्नो पार्टी चलाउन उहाँ सक्षम हुनुहुन्न भन्ने कुरा प्रश्न भयो। त जो व्यक्ति आफ्नो पार्टी चलाउनलाई सक्षम छैन त्यो व्यक्ति देशलाई चलाउने नैतिकता राख्छ र? त्यसकारण उहाँले यस्तो अवस्था थियो भने आफ्नो पार्टीको कारणले गर्दा देशलाई बन्दी बनाउन त हुँदैन, देशलाई गलत ट्र्याकमा लान त मिल्दैन। त्यसकारण उहाँको जे कुराहरू छ त्यो नितान्त चाहिँ व्यक्तिगत कुराहरू हो। त्यसमा चाहिँ उहाँको अकर्मण्यता झल्किन्छ, उहाँको चाहिँ काम गर्न नसक्ने उहाँको शैली देखिन्छ होइन। त्यसकारणले आफ्नो कमी कमजोरीको लागि देशलाई बन्दी बनाउनु हुँदैन।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गर्नुभएको हो?
संविधानमाथिकै कु हामीले भनेका छौँ। यो प्रधानमन्त्रीज्यूले यति दिन आफूलाई चाहिँ के भन्छ परिवर्तनकारी शक्ति ठान्ने, परिवर्तनको लागि लडेको भन्ने, पञ्चायतको विरुद्ध लडेको भन्ने, राजतन्त्रको विरुद्ध लडेको भन्ने, अनि यसरी लडेर आएको व्यक्तिले यसरी संविधानमाथि कु गर्दा त्यो त राजाभन्दा पनि खतरनाक भएर अगाडि आउनुभयो। त्यसकारण उहाँ त अत्यन्तै प्रतिगमनकारी चरित्र अहिले देखाउनु भएको छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुँदैन?
उहाँले गराउनुहुन्न चुनाव, हामीलाई विश्वास छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा चुनाव गराउनुहुन्न। जो व्यक्तिले यो संविधानलाई नै मानेको छैन त्यो संविधानलाई टेकेर उहाँले अन्य गतिविधि गर्नुहोला भन्ने त विश्वासै रहेन नि। अब त
तपाईँहरू यो कदम विरुद्ध आन्दोलनमा हुनुहुन्छ?
हामीहरू आन्दोलनमा छौँ। हिजो मात्रै हामीले 8 गते देशव्यापी रूपमा हामीले विरोध प्रदर्शन गरेका छौँ र आज चाहिँ पुरै सबै जिल्लाहरूमा हामीले आन्दोलन तयारी समितिको बैठक डाकेका छौँ र त्यही क्रममा आज काठमाडौँमा पनि हामी यहाँ आन्दोलन तयारी समितिको बैठक गर्दैछौँ र भोलि चाहिँ पुरै देशव्यापी रूपमा सबै ठाउँमा हामीले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहनको कार्यक्रम राखेका छौँ र पर्सि 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने भनेका छौँ, जसमा उपत्यकालाई फोकस गरेर अझ अलि चाहिँ राम्रैसँग यहाँ विरोध प्रदर्शन गर्ने भन्ने हाम्रो तयारी हो।
अदालतको निर्णय के आउला भन्ने अपेक्षा गर्नुभयो?
अब अदालतले चाहिँ न्याय गर्ला भन्ने आश गरेका छौँ र यो कदम अहिले संविधानमा कुनै पनि टेक्ने ठाउँ नभएकोले, यो असंवैधानिक कदम भएकोले अदालतले सच्याउँछ कि भनेर आश गरेका छौँ।
अनि यदि चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन त जसपा?
अब के हुन्छ भने लोकतान्त्रिक शक्ति, हामी एउटा लोकतान्त्रिक विचारधारामा बनेको पार्टी, लोकतान्त्रिक शक्ति, लोकतन्त्रलाई नै आफ्नो आस्था मानेर अगाडि बढ्ने, त्यसकारण कुनै पनि निर्वाचनलाई विरोध गर्ने कुरा त हुँदैन। तर यस अगाडि जो हामी चुनावमा भाग लिएका थियौँ, 5 वर्षको लागि चुनाव गरेको होइन र 3 वर्षको लागि चुनावमा भाग लिएका त थिएनौँ र अहिले त्यस्तो कुनै असहज परिस्थिति पनि सिर्जना भएको थिएन। त भनेपछि जुन योभन्दा अगाडि नै 5 वर्षको लागि चुनावमा भाग लिएर आइसकेको हुनाले अहिले यो असंवैधानिक तरिकाले हुने चुनावमा कसरी भाग लिने भन्ने प्रश्न छ। यद्यपि हामी लोकतन्त्रवादी शक्तिहरू त चुनावको लागि सधैँ तयारै हुन्छौँ नि, हामीलाई पनि लागेको छ चुनाव भयो भने चुनावमा भाग लिएपछि हामी एक नम्बरको शक्ति बन्छौँ भन्ने त्यस हिसाबले तयारी गरिरहेका छौँ। त्यसकारणले हामी चुनावबाट भाग्ने कुरा त हुँदैन, तर यो असंवैधानिक तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट हुने चुनावमा कसरी भाग लिने त्यो एउटा यक्ष प्रश्न हामी सामु पनि छ।
भनेपछि चुनावमा पनि भाग लिने अवस्था चाहिँ जसपामा छ?
होइन, यस्तो छ, चुनाव त जुनसुकै लोकतान्त्रिक पार्टी जो पनि जो पार्टी पनि, जसको नेतृत्वमा भएको पार्टी पनि लोकतान्त्रिक पार्टी चुनावबाट भाग्ने कुरा हुँदैन।
फेरि अनि यो विरोध कार्यक्रमहरू देशव्यापी रूपमा किन त?
यो संविधानमाथि कु भएको हुनाले, यो असंवैधानिक कदम चालेको हुनाले विरोध हो। यो एउटा व्यक्तिको मनपर्दीको कारणले गर्दाखेरि देशलाई नै चाहिँ बन्दी बनाउनु हुँदैन, त्यसको विरुद्धमा आन्दोलन हो।
कदमको विरुद्धमा चाहिँ आन्दोलन गर्ने, यदि चुनाव भयो भने चाहिँ फेरि चुनावमा पनि जाने।
यो चुनाव हुँदैन अहिले। यहाँहरूलाई अब कसरी लागेको होला, यो चुनाव वैशाख 17 र 23 गते चुनाव हुनेवाला छैन, त्यो एकदम ठोकुवा हो, हामीले त्यो बुझेका छौँ। यो असंवैधानिक तरिकाबाट गर्न खोजिएको चुनाव यो हुनै सक्दैन, केपी ओलीले गराउन पनि चाहेका छैनन्।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
म परमेश्वर शाह, प्रदेश सभा सदस्य एवं प्रमुख सचेतक, जनता समाजवादी पार्टी नेपाल, प्रदेश नम्बर 2।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले चालेको यो कदमलाई कसरी हेर्नु?
यो कदम असंवैधानिक, अलोकतान्त्रिक र यो जुन हाम्रो प्रजातान्त्रिक चरित्र छ त्यसको विपरीत रहेको हामीले ठानेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त काम गर्न विरोधी भएको कारणले गर्दा संविधान संसद विघटनसम्मको निर्णय लिन पुगेको हो भन्नुहुन्छ।
उहाँ सरासर झुट बोल्नु भएको छ। प्रधानमन्त्री प्रतिनिधि सभा अथवा भनौँ सङ्घीय संसदप्रति उत्तरदायी हुने हो। अब सङ्घीय संसदले मलाई लाग्दैन आजसम्म उहाँलाई न अविश्वासको प्रस्ताव लगाएको छ, न कुनै काममा उहाँलाई चाहिँ डिस्टर्ब गरेको छ। अब उहाँको आफ्नो पार्टीभित्रको आन्तरिक कलहले गर्दा यो पुरै संसद विघटन गर्नु यो चाहिँ असंवैधानिक कदम हो। उहाँले जति सफाइ दिए पनि जनताको बिचमा गएपछि जनताले जवाब दिनेछ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गर्नुभएको हो त?
एकदम निश्चित रूपमा। हुन त हामी संविधानलाई अहिले पनि आत्मसात गर्न सकिरहेका छैनौँ। हाम्रो विरोध सुरुदेखि थियो यो संविधानप्रति र संविधानमा संशोधन हुनुपर्छ भनेर हामी सधैँ आवाज उठाइ नै रहेका छौँ। जसले यो संविधान उत्कृष्ट संविधान हो र यो विश्वको सबभन्दा राम्रो संविधान हो भनेर दाबी गर्नेहरूले आज नै त्यो संविधानलाई कु गरेको छ, त्यो प्रमाणित भएको छ। यो संविधान वास्तवमा सम्पूर्ण नेपालीको संविधान होइन, यसलाई संशोधन गर्नुपर्छ र यो अवस्थाले र यो जुन प्रधानमन्त्रीको एक्सनले प्रमाणित गरेको छ।
भनेपछि अब यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुँदैन?
अब चुनाव हेर्नुहोस्, यो देशमा त के छ भने यहाँका न्यायालय होस्, यहाँका चाहिँ तपाईँको प्रशासनिक निकाय होस्, चुनाव आयोगहरू कोही स्वतन्त्र छैनन्। सबै चाहिँ कुनै न कुनै व्यक्तिप्रति, कुनै न कुनै पार्टीप्रति चाहिँ तपाईँको आफ्नो आस्था राख्ने गर्दछन्। तर हाम्रो के विश्वास छ भने उहाँले असंवैधानिक कदम चालेको छ। यदि प्रजातन्त्रमा विश्वास गर्ने ती संवैधानिक निकायहरू हुन् भने, न्यायालय हुन् भने मलाई लाग्छ यो रिएस्टेट होला। होइन भने चुनाव भए पनि हामी चुनावमा जान पनि तयार छौँ, हामी भाग लिन पनि तयार छौँ, तर यो संविधान संशोधन हुनुपर्छ भने हाम्रो मागलाई यसले चाहिँ पुष्ट्याइ गरेको छ।
भनेपछि चुनाव भयो भने तपाईँहरू चुनावमा जाने पनि सोच बनाउनु भएको छ?
एकदम हामी चुनावमा जान्छौँ, हामी चुनावबाट भाग्दैनौँ, तर यो संविधानमा हामीले उठाएका कुराहरूको सम्बोधन हुनुपर्छ भनेर यो प्रधानमन्त्रीले गरेको एक्सनबाट पनि प्रमाणित भयो। यो संविधान अधुरो र यो सबैको संविधान हुन सकेको छैन।
चुनावमा जाने निर्णय हुँदाहुँदै पनि फेरि आन्दोलनको तयारीमा हुनुहुन्छ नि त तपाईँ?
निश्चित रूपमा जुन कदम हो त्यसको हामी विरोध गरेका छौँ, चुनावको विरोध गरेका छैनौँ। प्रधानमन्त्रीले जुन एक्सन लिनुभयो, जुन प्रकारको चाहिँ उहाँले एक प्रकारको कु गर्नुभयो त्यसका विरुद्धमा छौँ। त्यो कुराको बारेमा जनतालाई त हामीले सचेत गराउनै पर्छ नि कि यो कम्युनिस्टहरूले यो देशलाई जुन भन्यो अस्थायित्व दिन्छु, समृद्धि दिन्छु, सुखी नेपाली बनाउँछु भने त्यो सब खोखा नारा रहेछन्। त्यसमा हामीले कम्युनिस्टको विचारहरूलाई हामीले अब बुझिसक्यौँ। यस्ता फटाहरू यदि चुनाव आयो भने जनताले तह लगाउनुपर्छ भनेर जनतालाई सचेत गराउनुपर्छ। यो आन्दोलन मार्फत हुने कुरा हो र हामी आन्दोलन मार्फत नै यो जनतालाई जानकारी गराउँछौँ।
लोकतन्त्रको आधार स्तम्भ भनेकै चुनाव हो। चुनाव हुने भइसकेपछि तपाईँको आन्दोलनमा नगइकन समर्थनका आधारमा चुनाव मात्रै गर्ने भन्ने हिसाबले अगाडि बढ्न सक्नुहुन्न तपाईँहरू?
होइन, लोकतन्त्रको आधार चुनाव हो, यसमा कुनै दुई मत छैनन्। तर के लोकतन्त्रमा जुन म्यान्डेट जनताले दिएको छ हामीलाई, 5 वर्ष तिमी चाहिँ यो देशलाई शासन गर, त्यो देशलाई विकास गर, यो देशलाई राम्रो बनाऊ भनेर म्यान्डेट दिएको छ। अनि जनताको त्यो म्यान्डेटलाई हामीले एक प्रकारले भन्यो भने शब्द नराम्रो होला, बलात्कारै गरेको हो नि त। अनि उहाँले चाहिँ यो गर्न पाउँछ र यो जनताले उहाँलाई त्यो 3 वर्षमा तिमीले हाउसलाई विघटन गर भनेर जनताले त भए होइन, जनतासँग उहाँले सोधा पनि होइनन्। अनि फेरि जनतालाई गएर भन्छन् म यो चुनाव गराउँछु भनेर, यो प्रजातन्त्रको सुन्दर पक्ष हो भनेर भन्छन् भने उहाँको मुखबाट सुहाउँदैनन्। उहाँले जनतालाई यहाँ ठग्नु भएको छ, जनताको जुन म्यान्डेट छ त्यसलाई चाहिँ उहाँले लातले हान्नु भएको छ।
भनेपछि यो कदमको विरुद्धमा देशव्यापी रूपमा आन्दोलनको तयारी पूर्ण रूपमा गरिरहनु भएको छ?
जनता समाजवादी पार्टी नेपालले निर्णय गरिसकेका छन्। हाम्रो देशव्यापी आन्दोलन हुनेछन्। भोलिदेखि हाम्रो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, मसाल जुलुस गर्ने, अनि त्यस्तै तपाईँको अन्य अन्य विरोधका कार्यक्रमहरू गर्ने र जनतालाई सबभन्दा ठुलो कुरो हो कि हामीले जनतालाई जानकारी गराउनुपर्छ। हामी जनताको प्रतिनिधि भएको नाताले जनतालाई यो देशमा के भइरहेको छ, अहिलेका यो कम्युनिस्टका सरकारले के गरेका छन्, ओलीले के गरेका छन्, त्यो जनतालाई सुसूचित पार्नु पर्ने हाम्रो कर्तव्य हो।
आन्दोलनको तयारी कसरी गर्नुभएको छ?
एकदम निश्चित रूपमा हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। यो शान्तिपूर्ण आन्दोलनलाई यदि कसैले बल प्रयोग गर्यो भने त्यसको रियाक्सन हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।